पर्दा पछाडिका कथाहरूको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री। साताको 2 दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ तपाईँ दर्शकमाझ निकै लोकप्रिय बन्न सफल हुनुभएकी लोक तथा दोहोरी गायिका रितिका कुँवर छेत्री हुनुहुन्छ। सम्भवतः केही समय अगाडिसम्म उहाँ दर्शकमाझ यति धेरै लोकप्रिय बन्नुभएको थियो, तर अहिले पछिल्लो समय चाहिँ उहाँको जति पनि गीतहरू आइरहेका छन् त्यति धेरै दर्शकहरूले चाहिँ ध्यान गरेर चाहिँ हेर्नुभएको छ जस्तो मलाई लाग्दैन, किनभने विगत 1.5 दशकदेखि लोकदोहोरी क्षेत्रमै हुनुहुन्छ। अझै रितिका कुँवर भनेर भन्ने बित्तिकै दर्शकहरूको मनस्पटलमा चाहिँ तीज गायिका भनेर पनि एउटा छाप पर्न चाहिँ सफल भएको थियो कुनै समय, तर अहिले पछिल्लो समय उहाँ त्यति धेरै मिडियामा पनि आउनुहुन्न र त्यति धेरै एक्टिभली गीतहरू पनि निकालिराख्नु भएको छैन। सायद किन हो, गीत सङ्गीतबाट अलिकति टाढा हुन खोज्नु भएको हो कि अथवा के छ पारिवारिक माहौल? आज हामी यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ र थोरै गीत सङ्गीतका, थोरै पारिवारिक, थोरै विगतका अनि थोरै सफलताका कथाहरू जस्ताको तस्तै यहाँहरूमाझ प्रस्तुत गर्ने बाचा गर्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दिदी नमस्ते, धेरै धेरै स्वागत छ।
नमस्ते, धन्यवाद बहिनी।
मैले कार्यक्रमको सुरुवातमै भने रितिका कुँवर भनेर भन्ने बित्तिकै हाम्रो मनस्पटलमा चाहिँ के एउटा छाप बसेको छ भने तीज गायिका भन्ने बसेको छ। तर पछिल्लो समय तपाईँ मिडियामा पनि त्यति धेरै आउनुहुन्न, त्यति धेरै तपाईँका सिर्जनाहरू पनि बजारमा आउँदैनन्, खासमा किन हो दिदी?
यस्तो त्यो आफूले सोचे जस्तो भएन भने नि त्यो मिडियामा आएर पनि काम छैन कि होइन।
ओके।
जस्तो कुनै पनि काम गरिसकेपछि त्योबाट अलिकति केही भयो भने चाहिँ अब मिडियामा आउने, आफ्नो कुराहरू गर्ने, सफलताको असफलताको कुराहरू गर्नु मन पर्छ अनि त्यो मजा पनि आउँछ। त्यो के पनि नभएपछि त्यो मिडियामा आएर पत्र पत्र गरेर के काम जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि त्यो मलाई चाहिँ तीज गायिका भन्दा पनि मैले सुरु गरेको चाहिँ तीज गीतबाट होइन होइन, तर पछि एउटा पर्वको गीत, अरू गीत नगरे पनि एउटा पर्वको गीत चाहिँ वर्षमा एउटा चाहिँ गर्नुपर्छ भन्ने भयो।
होइन।
अनि अरू नगरे पनि वर्षमा एउटा तीजको गीत चाहिँ निकाल्ने गरेको छु। गीत चलोस् नचलोस् काम चाहिँ गर्छु।
ओके। कुनै समय तपाईँको गीतले बजारमा एक छत्र राज गरेको दिन पनि त थियो नि। तपाईँको पहिलो गीत नै आज पनि दर्शकमाझ यति धेरै सुपरहिट रहेको छ। तर पछिल्लो समय रितिकाजीको जति पनि गीतहरू बजारमा आइरहेका छन् त्यति धेरै स्थान पाएका छैनन् अथवा दर्शकहरूले त्यति धेरै रुचाउनु भएको छैन। खासमा किन होला दिदी? कोही कोही बेला दुःख लाग्दैन?
होइन,
त्यत्रो लामो वर्षसम्मको तपाईँको सङ्घर्ष, कति धेरै मेहनत गर्नुपर्छ। दर्शकहरूले त 5 मिनट हेर्नुहुन्छ गीत, तर त्यो 5 मिनट, 2 मिनट, 3 मिनटभित्र यति धेरै मेहनत हुन्छ कलाकारको, त्यो हामीलाई थाहा छ, अझै बढी तपाईँलाई थाहा छ। त्यो भएको भएर अलिकति दुःखको महसुस हुँदैन यस्ता यस्ता खालका कुराहरूले?
यस्तो भयो सुरुमा अब उता घरतिर हुँदाखेरि अलिअलि गीत सित गाउन रहर लाग्ने होइन।
ओहो।
अनि त्यो यो गीत गर्ने, एल्बम गर्ने, यसो निकाल्ने भन्ने चाहिँ सोचेको थिएन। अनि पछि जब एउटा गीत निकालेँ मैले काठमाडौँ आएको बेलामा, अनि गीत निकालेपछि त्यसले राम्रै रेस्पोन्स दियो कि मलाई चाहिँ।
ओहो।
त्यो व्यापक नचले पनि त्यो तपाईँले भन्नुभयो नि एकदमै चर्चामा थियो, त्यो चर्चामा चाहिँ मेरो गीत त्यस्तो छैन होइन,
छन् त्यो तपाईँलाई त्यस्तो नलागे मात्रै हो।
छैन। तर एउटा साथी सर्कलमा अनि आफ्नो गाउँ समाजमा तिमीले गीत गरेका रहेछौ होइन, सुनेको थिएँ भन्ने भयो फर्स्ट गीतबाटै कि। त्यो बाहिर एकदमै यत्र तत्र सर्वत्र नभए पनि र साथी सर्कल, आफ्नो फ्यामिली अनि रिलेटिभहरूले चाहिँ गीत गरेका रहेछौ होइन, राम्रो रहेछ, कन्टिन्यू दिनु भन्ने त्यो रेस्पोन्स हुन्छ नि एउटा, त्यो पाइसकेपछि चाहिँ मान्छेलाई अझ बढी गर्न पाए हुन्थ्यो भन्ने हुँदो रहेछ क्या।
ओहो।
त्यस्तो भयो। त मलाई त्यस्तो दुःख लाग्दैन, किनभने मलाई यो भगवान्ले गीतै गाएर खा भनेर पठाएको पनि होइन होइन, यो त मेरो एउटा रहर सोख हो। तर पनि रहर भए पनि केही सफलता त भइदिए हुन्थ्यो भन्ने त सबैलाई हुन्छ होइन।
तर त्यस्तो गीत चलेन, लगानी डुब्यो, यस्तो भयो भनेर म त्यो दुखी हुने निराश हुने चाहिँ गर्दिनँ।
ओके, विगत 14-15 वर्ष यानि कि 1.5 दशकदेखि तपाईँ यही क्षेत्रमा हुनुहुन्छ होइन? बिचमा कता कता ग्याप भए पनि तपाईँले त निरन्तर गर्न त गरिराख्नु भएको छ आफ्नो कर्म। कर्म गरिसकेपछि फलको आश हुन्छ, त्यो फलको आश चाहिँ छ कि छैन तपाईँलाई?
यस्तो के अरे, म काठमाडौँ बस्न थालेको चाहिँ 10 वर्ष भयो, तर मैले गीत गरेको चाहिँ 13-14 वर्ष भयो फर्स्ट गीत गरेको होइन।
हो हो हो। अह। उहुँ,
त्यो चाहिँ अब साथीभाइहरू यतै अनि काठमाडौँ आएको बेलामा ल नि त गीत गरौँ भन्ने एउटा त्यो माहौल जुर्यो, अनि ल यो गीत तिमीलाई सुट गर्यो भन्ने पनि भयो, अनि गरियो।
उहुँ।
अनि त्यसपछि त्योबाट चाहिँ राम्रो भयो। अनि त्यसपछि मच्चिएँ के म,
हो हो हो।
अनि जति कमाइन्छ त्यो सबै गीत सङ्गीतमै लगाइयो।
उहुँ,
कति गीतहरू त निस्केनन् मलाई होइन। अब भनौँ न त्यस्तै मान्छेहरूले ल गरौँ भन्ने, अनि भिडियो नै ननिकालिदिने, अडियो नै ननिकालिदिने, अब त्यो फस्यो भनौँ न होइन।
उहुँ।
कति गीतहरू त मैले अब यो कुराहरू भनेको पनि छैन, घरमा भन्ने कुरा पनि भएन होइन।
हो हो हो। उहुँ।
अब साथीभाइ आफ्नो नजिकको साथीभाइहरूलाई थाहा छ, बाहिर त्यसरी थाहा छैन। कति गीतहरू कति पैसाहरू त मैले डुबाएको पनि छु क्या।
गीत सङ्गीतमा लागेर।
गीत सुनाउने यस्तो ल गरौँ भन्ने, अनि पैसा दिने, अनि हुँदैछ काम भन्ने। हामीलाई मलाई त म फेरि यस्तो त्यो यति विश्वास गर्ने अरूलाई होइन, छिटै विश्वास गर्ने के।
हो हो। उहुँ,
अनि स्टुडियोमा यस्तो भएछ, भोलि बोलाएको छ पर्सि बोलाएको छ भनिदिने। त्यो स्टुडियोसम्म त्यो गीत रेकर्डिङ नहुँदासम्म मलाई त्यो एरेन्ज गर्ने मान्छे, एरेन्ज गर्ने छुट्टै अफिस, त्यो केही पनि थाहा थिएन क्या।
उहुँ।
किनभने मैले त सबै अरूलाई विश्वास गरेर गर्थेँ नि त, अनि उनीहरूबाटै पैसा कता कता डुब्थ्यो, त्यो गीतै आउँथेन कि मैले गाउनै पाउँथेन क्या कति गीतहरू त सुरु सुरुमा।
हो हो हो। उहुँ,
त्यति बेला चाहिँ काठमाडौँ बस्थेन म, कहिलेकाहीँ म चाहिँ टिचिङ गर्थेँ स्कुलमा दाङमा।
उहुँ,
अनि त्यो छुट्टीको बेलामा दसैँ तिहारको छुट्टी, बर्खाको छुट्टी हुन्छ नि त, सरकारी स्कुलहरूमा त एक महिनै छुट्टी हुन्थ्यो। त्यति बेलामा चाहिँ यता आएर बस्थेँ कि म साथीहरूसँग भन्दा पनि मेरो मितिनीसँग बस्थेँ।
उहुँ।
अनि अलिअलि पैसा पनि हुन्थ्यो। अनि ल नि त गीत गरौँ भन्यो, डुबायो।
ओके, तपाईँ दाङमा हुने बेला तपाईँ टिचर हुनुहुन्थ्यो, टिचिङ पेसा तपाईँले अँगाल्नु भएको थियो। त्यति राम्रो पेसा हुन त गीत सङ्गीतलाई मैले नराम्रो पेसा भन्न खोजेको होइन, एकदमै राम्रो छ, अझ कलाकारितामा हुनुहुन्छ तपाईँ, कलाकार हुनुहुन्छ। टिचरलाई चटक्क छोडेर अहिले काठमाडौँमै छ तपाईँको बसाइ।
हजुर।
कता कता त्यो पुराना दिनहरूको झझल्को आउँदैन? टिचिङ गराइराखेको एउटा शिक्षिका गीत सङ्गीतमा लाग्नुभयो, टिचिङ पेसा तपाईँको सपनाहरू उता अधुरो छोडेर यता अर्को सपना तपाईँले सजाउनु भयो, कुनै कुनै बेला त्यो याद आउँदैन टिचिङ गरेको अथवा विद्यार्थीहरूलाई पढाएको?
अब कुनै कुनै बेलामा यो नगरेको भए हुन्थ्यो, त्यसलाई नै कन्टिन्युटी दिएको भए हुन्थ्यो होइन भन्ने चाहिँ लाग्छ।
उहुँ,
तर त्यस्तो रिग्रेट फिल हुने गरी त्यो यादले त्यो तडपिने गरी चाहिँ मलाई आउँदैन। किनभने म कुनै पनि काम गर्नुभन्दा अगाडि धेरै सोच्छु क्या होइन।
उहुँ,
त्यो कामले मलाई भोलि गएर रिग्रेट फिल नहोस्, पछुतो नहोस् भनेर मात्रै डिसिजन लिन्छु।
हो, हो। उहुँ,
पहिले बच्चैदेखि नै मेरो त्यो एउटा स्वभाव थियो कि होइन, कुनै पनि काम नगर्ने, नआँट्ने, हुन्छ नभन्ने, हिँडी नहाल्ने, जब हिँड्यो आँट्यो र हुन्छ भन्यो भने त्यसले कहिले पनि पछुतो नहोस् भनेर त्यो पहिले म बरु पहिल्यै सोध्छु क्या होइन।
उहुँ, उहुँ।
अनि त्यो सोचेर मात्रै डिसिजन लिन्छु। त्यही भएर मलाई त्यो होइन अब गाउँघरमा आफ्नो घरमा घर परिवारसँग बसेर सँगै रमाउन पाएँ, उतै कमाउन पाएँ भन्ने त कसलाई हुन्न र। तर पनि त्यस्तो पछुतो चाहिँ लाग्दैन मलाई, त्यो यादै आउने गरी पछुतो चाहिँ छैन।
हामी थोरै दाङतिर लागौँ है, जहाँ तपाईँको जन्म भएको थियो, त्यहीँ लामो समय तपाईँ बस्नुभयो, त्यसपछि तपाईँका स्ट्रगलका दिनहरू काठमाडौँमा सुरुवात भए।
हजुर।
दाङमा कस्तो खालको परिवारको माहौल थियो तपाईँको, अलिकति त्यो थोरै सेयर गर्नु न।
मेरो चाहिँ खाना लाउन दुःख थिएन।
उहुँ,
हाम्रो दुईवटा दाइ अनि म, एउटा हाम्रो पहिलो दाइ, पहिलो सन्तान चाहिँ हुनुहुन्न, जन्मेको केही वर्षमै बित्नुभएको अरे होइन।
उहुँ, उहुँ।
अनि त्यसपछि दुईवटा दाइ अनि म। अनि घर परिवार चाहिँ हाम्रो किसानी नै हो, तर किसानी भए पनि जमिन जग्गा भएको।
ओहो। उहुँ,
अनि दुःख चाहिँ बेसरी गर्ने, बिहान 3 बजे उठेर बेलुका रातिसम्मै दुःख गर्ने होइन।
उहुँ,
तर खाना लाउन दुःख भएन, तर कामको दुःख चाहिँ बेसरी नै थियो। हाम्रो आमा फेरि एकदमै काम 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 भन्ने, अनि बच्चाहरूलाई पनि काम लाउनुपर्छ भन्ने त्यस्तो थियो।
उहुँ,
त्यही हो, खेतबारी अब खेत किसानको छोरी भइसकेपछि गर्न त पर्यो होइन। त्यो खालको दुःख चाहिँ थियो, तर त्यो के खाम के लाम भन्ने चाहिँ थिएन।
थिएन होइन? ओके, सायद भन्न मिल्छ होला तपाईँको सानो उमेरमा बिहे भयो, सायद बालविवाह होला तपाईँको।
हजुर। ओ हो,
के छ अलिकति सम्झौँ न, कति मिल्छ सेयर गर्न दर्शकहरूलाई?
मजाले मिल्छ। बालविवाह नै हो मेरो चाहिँ।
हजुर।
अनि बिहे भइसकेपछि अब कसरी भनौँ यसलाई चाहिँ, बिहे भएपछि चाहिँ मैले घर परिवार पनि राम्रो पाएँ होइन, पार्टनर पनि राम्रो पाएँ।
ओहो।
अनि त्यसपछि बिहे भइसकेपछि मैले +2 सकाएँ, ब्याचलर सकाएँ भनौँ न होइन। अनि राम्रो भयो। त्यस्तो बिहे गरेर मलाई पछुताउन लायकको चाहिँ केही पनि भएन। तर बिहे गरिसकेपछि आफ्नो इच्छा, आफ्नो आकाङ्क्षा, आफ्नो रहर भन्दा पनि घर परिवार, घर माइती, इष्टमित्र होइन, श्रीमान, यतिमै गयो दिन।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म चाहिँ कति वर्षको थिएँ, 16-17 वर्षको थिएँ होला।
त्यत्रो सानो उमेरमा रहर थियो कि बाध्यता थियो कि अथवा के थियो?
रहर पनि थिएन, बाध्यता पनि थिएन, त्यो जुरेको हुँदो रहेछ क्या बिहे भन्ने कुरा होइन। मैले बिहे गर्छु भनेर सोचेको पनि थिएन। कस्तो भइदियो भने हाम्रो परिवारमा चाहिँ त्यति बेला एउटा अलिकति दुःखको कन्डिसनमा थियौँ होइन। भन्नाले मेरो दाईको बाहिर हुनुहुन्थ्यो, बाहिरै बिरामी भइदिनु भयो मेरो ठुलो दाई। अनि बाहिर बिरामी भएपछि अब उतै 2-4 महिना उतै गाह्रो भयो होइन भनौँ न। अनि त्यसपछि हामीले बाहिरबाट निकाल्यौँ, यहाँ गङ्गालालमा एडमिसन भयो, मुटुको अपरेसन भयो, भल्भ चेन्ज गर्नुपर्ने, अनि कलेजोमा प्वाल परेको। त्यो बेलामा अब आजभन्दा 19, 20, 21 वर्ष अगाडिको कुरा होइन। अनि त्यो एउटा दुःखको समय आइदियो। अनि दाईको अपरेसन सक्सेस भएपछि घर जानुभयो। घर गइसकेपछि बुवाको मनमा चाहिँ के परेछ खै होइन, अब खै जिन्दगी एउटा भोग्नुभयो होला त्यति बेलामा होइन। अब पैसा पनि बेसरी खर्च भएको थियो कि फेरि हामी एउटा किसानको बच्चा भर्खर जेठो सन्तानलाई ऋण गरेर बाहिर पठाएको, एक्कासी त्यस्तो भइदियो होइन। छोरो पठाएको ऋण छँदैछ, अब उल्टो त्यस्तो भएपछि त त्यति बेलामै 15, 20, 25 लाख खर्च भएको थियो होइन। त्यो उहाँले के सोच्नुभयो मलाई थाहा भएन, एक्कासी बिहेको कुरा ल्याउनु भयो होइन। बिहेको कुरा ल्याइसकेपछि राम्रो केटा आएछ, बिहे गर्नुपर्छ भन्नुभयो। अनि मैले फेरि त्यो हाम्रो जुन एक वर्षको हाम्रो घरमा जुन दुःख मैले देखेको थिएँ नि, त्यो दाइ बिरामी हुँदाखेरि पैसा खोज्नुपर्ने, त्यो आमा, मेरो आमा त यस्तो मेन्टल्ली त्यो यस्तो भौतारेर हिँड्नुहुन्थ्यो कि होइन। जेठो छोरा उता छ विदेशमा बिरामी अर्काको ठाउँमा गएर बसिरहेछ, फेरि अहिले त बरु विदेशमा धेरै मान्छेहरू छ क्या नेपालीहरू होइन।
बिचरा। हो हो हो।
त्यो बेलामा त भर्खर भर्खर थियो, हाम्रो गाउँबाट त झन् एकजना अङ्कल हुनुहुन्थ्यो होइन, नत्र अरू चिनेको कोही पनि थिएन क्या। यसो गरिदियो, मेरो फोन त्यति पनि नहुने होइन। त्यो एकदमै त्यो टर्चरमा बसेको देखाएको थिएँ। अनि मैले त्यो बिहेको कुरा ल्याइसकेपछि नाइ भन्नै सकेन क्या, तर मलाई बिहे गर्न मन थिएन। अनि मैले केटालाई चाहिँ भनेँ होइन, 2 वर्ष कुर्नु नि त, मलाई बिहे गर्नु मन छ भने भनेको, मान्नु भएन। फेरि मान्नु भएन, उहाँ नेपाल आर्मी हुनुहुन्थ्यो। अनि तिमीलाई पाएन भने त म बाटो बाटो उठाएर लगिदिन्छु टाइपको, अलि हक्की टाइपको कुरा, झन् डर लाग्यो मलाई। त्यसरी गर्नुभन्दा त होइन सल्लाहसँग राम्रोसँग गर्छु भनेर गरियो।
पछुतो छ कि छैन विवाहसँग चाहिँ?
छैन, कति पनि छैन। भने नि मैले अघि भने नि, मैले कुनै पनि काम गर्दै गर्दिनँ, गरेँ भने म लाइफमा पछुताउँदिनँ। राम्रो होस् नराम्रो होस् सबैसँग म एकदम खुसी भएर बाँच्न सक्छु क्या।
ओके, कति वर्षमा आमा बन्नुभयो?
म चाहिँ आमा चाहिँ ढिलो बनेँ, किनभने बिहे गरेपछि एसएलसी पास भयो अनि +2 ब्याचलर गर्दा अनि टिचरतिर लाग्दाखेरि पढाइलाई अनि आफ्नो करियरलाई अलिकति केही बनाउनुपर्छ भन्ने भयो। अनि बच्चाको त्यति बेला केही सोच्ने नै भएन होइन। अनि फेरि कस्तो भयो भने श्रीमान जस्तो आर्मी हुनुहुन्थ्यो, बिहे गरेको 1 वर्ष नपुग्दै बाहिर जानुभयो, आर्मी छोडेर जानुभयो। अनि त्यसपछि बाहिर गएपछि त अब 2-3 वर्ष त आउनै मिल्दैन होइन।
मिल्दैन।
त्यस्तै त्यस्तै भयो। अनि बच्चाको प्लानिङ चाहिँ गर्ने त्यो मौका जुरेन अथवा के भयो, ढिलै भयो मेरो बच्चा। बिहे गरेको 8 वर्षपछि भयो, 8-9 वर्ष।
ओके,
अहिले मेरो बाबु 8 वर्ष भयो, बिहे गरेको 18 वर्ष भयो, भनेपछि ढिलै भएको बच्चा।
ढिलै भयो होइन। तपाईँ आज यो स्थानमा हुनुहुन्छ, सानोमा बालविवाह भयो होइन, त्यसमा तपाईँलाई रिग्रेट छैन किनभने त्यो अलिकति कर पनि थियो, अलिकति बाध्यता पनि थियो, अलिकति त्यस्तै परिस्थितिले तपाईँले विवाह गर्नुभयो।
त्यही त मेरो बुवाले चाहिँ अब राम्रो मान्छे आएको बेलामा छोरी, एउटा छोरी होइन, राम्रै घर गाउँघरमा चिनेकै मान्छे होइन, राम्रैमा परोस्, मेरो आँखा अगाडि नै होस्, वरिपरि नै होस् भन्ने सोच्नुभयो होला। अनि बिहेको कुरा ल्याउनु भयो। मैले नाइ भन्नै सकेन क्या। रातभरि बारीमा गएर रोएँ होइन, भोलि केटा लिन आएछन् होइन। फेरि मलाई फेरि कस्तो थियो भने एउटा रहरकै मान्छेको त्यो सोचेको नपुग्ने रहेछ। मलाई चाहिँ धुमधामले बिहे गरिदिनुहुन्थ्यो होला, तर मेरो भने नि मेरो दाइ बिरामी भइदिनु भयो, अलिकति कमाउने आस गर्ने छोरा बिरामी भएपछि त अब बाआमाको त के नै हुन्छ र होइन। अनि दाइ बिरामी भइदिएपछि मलाई चाहिँ के थियो भने म धुमधामसँग बिहा गर्छु होइन। फेरि मेरो साथीभाइ पनि एकदमै बच्चैदेखि धेरै हुने क्या, सबैसँग मिल्ने म। अनि आफ्नो गाउँठाउँको भन्दा नि अझ बाहिर बाहिरकोसँग पनि सबैसँग सबलाई घुलमेल गरेर एउटा त्यसरी हिँड्न सक्ने मान्छे। अनि साथीभाइ धेरै, सबलाई बोलाउँछु, यसरी पञ्चे बाजा बजाएर बिहा गर्छु सोच के एउटा। अनि साथीहरूसँग कुरा गर्दा नि म त यसरी बिहा गर्ने हो भन्थेँ। तर पछि घरमा त्यस्तो समस्या भइसकेपछि अनि सुटुक साटुक नै बिहा भयो। बेलुका लिन आउनुभयो, बिहान अधेरै 3-4 बजे नै टिका पनि लगाइदिनु भएन, गोडा धोएर पठाउनु भयो। तर म त्यो दिन रातभरि बारीको ढिकमा गएर रोएर बसेँ, तर नाइ भन्न सकेन क्या मैले।
आज आमालाई कसरी सम्झिनुहुन्छ? तपाईँ पनि आमा बनिसक्नु भएको छ, तपाईँको आमाले बुवाले सपोर्ट गरेरै आज तपाईँ यो स्थानमा हुनुहुन्छ। एउटा गायिकाको पहिचान बनाउँदै गर्दा सानोमा विवाह भयो, आमा बन्नुभयो, आमा बनिसकेपछि चाहिँ आमाको महत्त्व अलि धेरै झल्किन्छ छोरी मान्छेलाई, त्यो भएको भएर आज आमालाई कसरी सम्झिनुहुन्छ?
आमालाई त म आमा बन्नुभन्दा अगाडिबाट नै आमा त भगवानै हो जस्तो लाग्थ्यो मलाई होइन।
हो,
किनभने त्यो आमाले गरेको दुःख, आमा एक क्लास पनि नपढेको मान्छे होइन, पहाडमा उहाँ स्वर्गद्वारी भन्ने थाहा छ, अहिले त धेरै विकसित भइसक्यो, त्योभन्दा मुनि एउटा डाँडामा होइन, पानी लिन पनि 5-7 घन्टा हिँडेर जानुपर्ने ठाउँमा जन्मेको मान्छेले अब हामीलाई पढाउनलाई यति दुःख गर्नुभयो कि होइन।
थाहा छ।
बिहान 3 बजी उठ्नुहुन्थ्यो, भैँसी पाल्नुहुन्थ्यो, दुहुनुहुन्थ्यो, दुध बेच्न जानुहुन्थ्यो, फेरि आएर हामीलाई खाना बनाएर घाँस काट्ने, दाउरा गर्ने, लाला बाला एन त्यान भित्र बाहिर सब भ्याउनुहुन्थ्यो क्या। बिहान 3 बजी उठेदेखि बेलुका 8-9 बजीसम्म कहिले खाने बेला मात्रै बस्नुहुन्थ्यो होला कि, नत्र हामीले यसरी बसेर गफ गरेर त्यो राम्रोसँग कपाल कोरेको पनि देखेन क्या मैले मेरो आमालाई। त्यो सबै दुःख त हाम्रो लागि हो नि होइन, नत्र जमिन जग्गा टन्नै थियो होइन, अधिया दिएर खाएको भए नि हुन्थ्यो, अथवा बेचेर ब्याङ्कमा पैसा राखेर खाएको भए नि हुन्थ्यो होइन।
हो हो हो।
त्यो सबै दुःख त हाम्रो लागि गर्नुभयो नि त। त्यो भएर म चाहिँ कस्तो खालको थिएँ भने हाम्रो कुँवरको एउटा बस्ती नै छ क्या, टोल, दिपज्योति टोल होइन, हाम्रो कुँवरै कुँवरहरू छ हाम्रो घोराइमा, अनि सबै कुँवरहरू। अनि म चाहिँ सानैदेखि अलिकति घर परिवार अनि गाउँघर यताउता दुःख सुख बुझ्ने हो कि जस्तो लाग्थ्यो क्या मलाई चाहिँ आफूलाई होइन। अनि त्यो
गाउँघरमा पाएको एकदमै ठुलो दुःख चाहिँ आज सम्झिनु पर्यो भने कुनै छन् त्यस्ता दाङमा? किनभने त्यति बेला त्यति धेरै विकसित भइसकेको थिएन घोराई भनेर भन्नुभयो। आज त घोराईका कतिपय ठाउँहरूमा बिजुली नपुगेको भन्ने समाचारहरू हामी सुनिरहेका हुन्छौँ भने त्यति बेला अझै त्यो ठाउँबाट तपाईँ अहिले बिलङ गर्दै गर्दाखेरि त्यस्ता केही दुःखका परिस्थितिहरू थिए त्यति बेला सम्झिन लायकको?
हाम्रो चाहिँ घोराइदेखि 2-3 किलोमिटर पर्छ हाम्रो घर चाहिँ, त्यस्तो अविकसित ठाउँ चाहिँ होइन। तर हाम्रो ठाउँ चाहिँ कस्तो भने एकदमै त्यो अन्न उत्पादन हुने क्या, तरकारीहरू, धान, मकै, गहुँहरू एकदमै हुने। पानी किनभने बाह्रै मास पानी हुने, बाह्रै महिना पानी भयो भने खेती गर्न एकदमै रुचाउने त्यहाँको मान्छेले। अनि बजार पनि नजिकै, अनि जे रोपे पनि फल्यो भने बिक्छ भन्ने त्यो हुने क्या होइन। अनि आउने इन्कम केही पनि नै, अरू जागिर सागिर यताउता केही कसैको पनि नै हाम्रो फ्यामिलीमा चाहिँ, अब हाम्रो फ्यामिलीमा भन्दा पनि हाम्रो त्यो समाजमै भनौँ न होइन। अनि एकदमै त्यो खेतीपाती अनि गाई बस्तु बाख्रा भैँसी पाल्न चाहिँ एकदमै तछाड मछाड हुने क्या, किनभने बजार पनि नजिक, गऱ्यो भने जे चिज पनि बिक्ने होइन।
हो।
त्यो टाइपले चाहिँ दुःख त बेसरी थियो क्या घरमा। त्यो सम्झिन लायकको चाहिँ त्यही हो, मैले आमाको दुःख चाहिँ बेसरी सम्झिन्छु होइन, त्यो हाम्रो लागि गरेको दुःखहरू त्यो नै हो।
अब यता काठमाडौँतिर लागौँ। गीत सङ्गीतमा त्यति बेला त्यति धेरै सजिलो थिएन छोरी मान्छेलाई होइन। अहिले त छोरी मान्छे गीत सङ्गीतमा लाग्यो अथवा कला पेसामा लाग्यो भने कति धेरै कुरा काट्ने हाम्रो समाज। त्यति बेला कुरा काट्ने व्यक्तिहरू कतिका थिए, स्ट्रगल कतिको भयो काठमाडौँमा अथवा स्टुडियोमा कतिको स्ट्रगल भयो तपाईँको?
स्टुडियोमा त बेसरी भयो, किनभने यो अलिकति अब नचलेको भनौँ न होइन, नचलेको मान्छेहरूलाई, गीतहरू नचलेको मान्छेलाई चाहिँ स्टुडियोमा यति कुर्थेँ नि मैले एउटा कामको लागि, अनि दिनभरि कुर्यो, लास्टमा हुन्थेन क्या, भएन है आज, कति सजिलो भनिदिने क्या होइन। इभन अहिले पनि त्यो पीडा त म भोगिरहेको छु, अहिले चाहिँ बरु अलिकति बोल्न सक्ने भएँ होइन, हुन्न भन्ने टाइममा हुन्न भनिदिनुहोस्, म कुर्दिन जान्छु भन्ने त्यो भन्न सक्ने भएँ। त्यति बेला त त्यो पनि नसक्ने होइन। यति त्यो सुरुदेखि नै कि यति कुराउने होइन, हुँदैन भने त आज हुँदैन, भोलि आउनु पर्सि आउनु भनिदिँदा हुन्छ नि त होइन। खाएर गएको हुन्छ कि नखाएर गएको हुन्छ कि, कहाँ के बितिरहेको हुन्छ होइन। त्यो स्टुडियोको दुःख त मैले बेसरी भोगेँ। अनि गीत सङ्गीतको एउटा छोरी मान्छे गीत सङ्गीतमा लाग्यो भन्ने कुरामा चाहिँ हाम्रो गाउँमा, हाम्रो समाजमा, हाम्रो पारिवारिक माहौलमा चाहिँ कुनै छोरा मान्छे पनि छैन क्या गीत सङ्गीतमा होइन, म मात्रै हो। अनि कस्तो भइदियो भने सपोर्ट भएन। सपोर्ट मलाई मेरो श्रीमानको मात्रै थियो कि। म काठमाडौँ आउँदा पनि म घरमा झुट बोलेर आएको, म पढाउँथेँ होइन। अनि यस्तो अब छोरीले जागिर पाई ढुक्क भयो भन्ने एउटा बाबाआमाको हुन्छ नि त होइन।
ओहो।
अनि अब योलाई मलाई त अब गीतै गाउनु पाए हुन्थ्यो, गीत गाएर त्यो बेसरी त्यो गर्ने मेरो रहर चाहिँ थिएन, इच्छा चाहिँ थिएन, तर गीत चाहिँ गाउन पाए हुन्थ्यो भन्ने त्यो एउटा कौतूहलता के त्यो चाहिँ थियो। अनि म जागिर छोड्नलाई यति बहाना गरेँ त्यहाँ, यति राजनीति गरेँ मैले, सक्सेस पनि भएँ, आएँ। अनि घरबाट फोन आउँथ्यो, अनि मैले यहाँ एउटा जब पाएको छु, त्यो स्कुलमा भन्दा नि राम्रो पैसा भएको होइन, त्योभन्दा नि माथिल्लो लेभलको जब पाएको छु भनेर म झुट बोलेर आएको। तर मैले घरमा चाहिँ झुट बोलेँ, घरमा माइतमा, तर मैले मेरो बुढालाई चाहिँ झुट बोलेन क्या होइन। म यस्तो यस्तो हो, मलाई काठमाडौँ बस्न मन छ अथवा मलाई गीत सङ्गीतमा अलिकति केही कन्टिन्यू गर्न मन छ, म जान्छु भन्दाखेरि एकचोटिमै ओके भनिदिनु भयो, ल जाऊ भन्नुभयो। अनि आइयो। त्यही हो, अब घर समाजबाट त्यति गीत सङ्गीतमा चाहिँ सपोर्ट भएन होइन, श्रीमानबाट चाहिँ भयो।
त्यति बेला ह्यारेसमेन्टका कुराहरू त अहिले पनि हुन्छन्, झन् त्यति बेला त कति धेरै हुन्थ्यो होला। त्यस्ता खालका ह्यारेसमेन्टमा परियो कि परिएन, अथवा त्यसलाई बहिष्कार गरियो कि अथवा के छ त्यो माहौल?
गीत सङ्गीतको कुराहरूमा म चाहिँ परेन।
हजुर हजुर।
किन परेन भने मलाई भने नि मलाई गीत सङ्गीतमा एकदमै ओहो ब्लास्ट गर्छु, म नाम कमाउँछु, दाम कमाउँछु भनेर मलाई त्यति बेला पनि लागेन, इभन अहिले पनि लाग्दैन, सायद पछि पनि लाग्ने छैन होइन। त्यो इच्छा, त्यो आकाङ्क्षा त्यो नभएपछि त्यो त्यस्तो ठाउँहरूमा पुगिँदैन पनि होइन। कसैले आश देखायो, कसैले आश्वासन दिलायो भन्दैमा त्यो ठाउँहरूमा गइँदैन। किनभने म जे छु ठिक छु, मसँग जति छ ठिक छ भनेर खुसी भएर हिँड्ने मान्छे हो कि म। जस्तै यो ह्यारेसमेन्टको कुरामा जस्तै मसँग केही इच्छा छ, मैले त्यो पाउनुपर्छ है, मैले जसरी पनि गर्नुपर्छ होइन। मसँग पैसा होस् या नहोस्, मसँग फुर्सद होस् या नहोस्, मसँग त्यो माहौल होस् या नहोस्, मैले त्यो कुरा पाउनै पर्छ भनेर आफ्नो मनलाई जिद्दी गरेर हिँड्यो भने काहीँ न काहीँ दुःख सुखहरू त्यो हिँड्दाखेरि ठेस लाग्छ क्या।
हो।
तर मलाई चाहिँ त्यस्तो कहिले त्यस्तो भान पनि भएन। त्यही भएर होला मैले त्यस्तो ह्यारेसमेन्ट मैले भने नि, मलाई कसैले अहिलेसम्म मलाई त्यस्तो नजरले हेरेको मान्छे नै थाहा छैन।
कुनै बेला चाहिँ यो पेसामा लागेर पछुतो गरेछु भन्ने दिन चाहिँ आयो कि आएन बिचमा कता कता?
अब बिचमा चाहिँ भएको थियो त्यस्तो एक टाइममा होइन। जब हाम्रो चाहिँ कस्तो थियो भने पहिला सुरुमा मेरो श्रीमानले जागिर छोडेर गल्फ कन्ट्रीतिरै लाग्नुभयो। अनि त्यता चाहिँ गल्फ कन्ट्रीमा राम्रो कम्पनीमा भयो भने पैसा पनि राम्रो हुन्छ क्या होइन। अब म पनि जब गरिरहेको थिएँ होइन, आर्थिक फाइनेन्सियली हिसाबले हामीलाई त्यस्तो दुःख थिएन होइन, मजाले पुग्थ्यो। अनि पछि जब काठमाडौँ बस्न थालियो, काठमाडौँ बस्न थालेपछि गर्न त मैले पनि अब हामी पार्टनरमा दोहोरी साँझ खोलेर बसेँ होइन, आएकै महिनादेखि काम गरेको हो, व्यवसाय गरेर बसेको हो।
हो हो
तर पनि त्यही त हो नि, व्यवसाय सोचे जस्तो हुँदैन होइन, अब आउनुभन्दा धेरै जान्छ।
हो हो हो।
अनि पछि पछि फेरि श्रीमान पनि अब गल्फतिर मात्रै बसेर हुँदैन होइन, लाइफ त अलिकति सेटल गर्नु पर्यो भन्ने सोच आयो। अनि ल नि त अब आउनु, कुनै ठाउँ प्रोसेस गरौँ भन्ने भयो। अनि आउनुभयो, त्यति बेला साउदी बस्नुहुन्थ्यो, आउनुभयो। अनि आएपछि हामीले युरोपतिर प्रोसेस गर्न थाल्यौँ। अनि बच्चा पनि त्यो बेलामा गर्भमा आयो होइन। उता बुढोको कमाइ पनि छैन, मेरो कमाइ पनि छैन, मैले दोहोरी गर्थेँ, 3 साढे 3 वर्ष गरेँ। बच्चा आइसकेपछि त्यो पनि छोडेँ होइन।
छोड्यो। हो हो।
अनि बुढोको पनि कमाइ छैन, अब कहाँ भन्ने त, कसलाई भन्ने त होइन। फेरि कस्तो भइदियो भने त्यही बेलामा हामीले यहाँ जग्गा पनि लिएको थियो, ऋण गरेर अलिअलि यताउता, अनि सबै एकैचोटि परिदियो कि। त्यो परेपछि चाहिँ अब दुःख कसलाई भन्नु होइन। त्यो बेलामा चाहिँ ओहो यो नगरेको भए हुन्थ्यो, बेकार गरिएछ कि भन्ने चाहिँ भएको थियो। पछि बिस्तारै फेरि मेन्टेन भयो।
ओके, अहिले पनि तपाईँ त्यति धेरै प्रोग्रामहरूमा हिँडेको मलाई थाहा छैन, खासमा किन हो? गीतहरू राम्रै छन्, प्रोग्राममा मेला महोत्सवमा हामी तपाईँलाई देख्दै देख्दैनौँ, खासमा के छ रिजन?
मेरो चाहिँ कस्तो छ भने मलाई मेला महोत्सवमा हिँड्ने अलाउड नै छैन।
ए घरबाट?
घरबाट के भन्नुहुन्छ भने गीत गर होइन, तर त्यो आज हिँड्यो भोलि हिँड्यो पर्सि हिँड्यो बानी पर्छ होइन। अब म बाहिर छु भने नि, मैले बिहा गरेको 18 वर्ष भयो, मेरो बुढो बाहिर हिँड्ने 17 वर्ष भयो होइन।
ओहो।
हामी त बिहे गरेदेखि राम्रोसँग बसेको पनि छैनौँ क्या, किनभने बिहे गरेको 18 दिनमा उहाँ जागिरमा जानुभयो, उता ओखलढुङ्गा थियो त्यो बेलामा। अनि त्यसपछि अब त्यसको 1 वर्ष नपुग्दै बाहिर हिँड्न थाल्नुभयो, कहिलेकाहीँ छुट्टीमा आउने जाने त हुन्छ नै होइन। अनि उहाँ बाहिरको बाहिरै सधैँ, अनि म पनि त्यसरी हिँड्यो भने आज हिँड्यो भोलि हिँड्यो पर्सि हिँड्यो, सधैँ प्रोग्रामको लत बस्छ होइन। प्रोग्राम पाए पनि नपाए पनि ल न मलाई प्रोग्राम दिनुहोस्, मलाई बोलाउनुहोस् भन्ने लत बस्ला, बानी बस्ला। त्यसरी जिउ जिउ गरेर त्यसरी फेरि मेरो मलाई त्यस्तो घमण्ड छैन क्या, मेरो त्यो गीतै गाएर खाने स्वर चाहिँ होइन, तर फेरि यो भन्दै गर्दा सबै स्वरले चलेका पनि छैनन् होइन। चाह्यो भने कस्ता कस्ता चलेका छन् थाहा छ नि होइन।
तर पनि त दिदी होइन, आफूभन्दा पछि आएका पछिल्लो पुस्ताहरूले स्टेज पाइराख्दाखेरि होइन, स्टुडियोमा एकदमै धेरै बिजी भइराख्दाखेरि तपाईँको पनि त एक लेभलको सङ्घर्ष त छ नि त होइन, दोहोरी क्षेत्रमा छ नि त, तपाईँले एक किसिमको पहिचान बनाउनु भएको छ, तपाईँले दोहोरी साँझ पनि त्यति बेला सञ्चालन गर्नुभएको त्यो सानो कुरा थिएन, एकदमै चुनौतीको कुरा थियो त्यति बेलाको।
हजुर,
त्यो भएको भएर आफूभन्दा पछाडि आएकाहरू सबै कता कता पुगिसकेका छन्, म चाहिँ कहाँनिर चुकेँ होला भन्ने लाग्छ तपाईँलाई?
त्यही त एक हिसाबले हेऱ्यो भने त हो होइन। अब हामी सँगै बसेका साथीहरू बहिनीहरू अब फलानु प्रोग्राम यस्तो फलानु देशमा फलानु ठाउँमा भनेर हेरिरहेको हुन्छ, हालिरहेको हुन्छ होइन। अनि हेर्छु मैले, अब केही भइदिए हुन्थ्यो भन्ने त आफूले खुट्टा टेकिसकेपछि यो ठाउँबाट केही भए हुन्थ्यो भन्ने त लाग्छ नै, त्यो स्वाभाविकै हो। तर मलाई त्यस्तो ओहो केही भएको छैन, म त खतमै भइसकेँ, मलाई केही नै भएन, म के गर्ने होला, अब कहाँ जाने होला, बाँकी जिन्दगी के गर्ने होला, ला यता पनि भएन उता पनि भएन भन्ने चाहिँ छैन क्या।
तर नि दिदी, जस्तो दोहोरी क्षेत्रमा लाग्नु भएको मात्रै नभनिकन समग्र कलाकारहरूको चाहिँ पारिवारिक कुराहरू चाहिँ एकदमै छताछुल्ल हुन्छ कि, किनभने देखिने चिज हो, तपाईँहरू भनेको कलाकार हो, आफ्नो पर्सनल लाइफ हुँदैन। त्यो भएको भएर श्रीमान विदेश, तपाईँ यता, तपाईँ आफ्नो परिवारसँग बस्दै गर्दाखेरि कतिपयले सोध्नु हुँदैन तपाईँहरूको सम्बन्ध कस्तो छ श्रीमानसँग, अथवा डिभोर्सी हो अथवा सम्बन्ध राम्रो छैन होला नि है भन्ने खालका प्रश्नहरू कतिका आउँदो रहेछन्, त्यसपछि सम्बन्ध बिग्रेला कि भन्ने कुराको तनाव कतिको हुँदो रहेछ?
म चाहिँ जब काठमाडौँ बस्न थालेँ, काठमाडौँ बस्न थालिसकेपछि मलाई आफ्नो साथी सर्कललाई त थाहा थियो, होइन, भेनाजु बाहिर हुनुहुन्छ अथवा उहाँको श्रीमान बाहिर हुनुहुन्छ भन्ने थाहा थियो। अलिकति कुनै अलि थाहा नपाएको मान्छेहरू हुन्छ नि, जस्तो भेटघाट हुँदाखेरि सबै कुराहरू एकैचोटि थाहा हुँदैन, त्यस्तो मान्छेहरूलाई चाहिँ बिहे भएको छैन भन्ने सोच्नुहुन्थ्यो मलाई होइन। बिहे भएको छ मेरो बुढो यस्तो भन्दा पनि पत्याउनु हुन्थेन होइन, किनकि मलाई त्यो हिँड्न घुम्न त्यस्तो रोकथोक भएन होइन। अनि त्यो हिसाबले गर्दाखेरि बिहा भएको छैन अनि बिहे भएको छ भनेर झुट बोल्छ या बुढोले छोड्यो हो कि। अझ मलाई एकचोटि के भयो थाहा छ, एकजना हामी सँगै कलेज पढेको साथीले, किनभने म त कलेज आउँदामै सिन्दुर हालेर आएको थिएँ नि त होइन, स्कुल पढ्दै अब लास्ट एससी दिने बेलामा बिहा भएको, अनि सिन्दुरै हालेर आएको फर्स्ट +2 11मै। अनि साथीहरूलाई त्यति बेलामा कोही कोही मात्रै हुन्थ्यो कि, हामी सायद 2-3 जना थियौँ होला बिहे भएको केटीहरू होइन 11मा। अनि पछि मलाई यहाँ काठमाडौँमा एकजना साथी भेट भयो, अनि मेरो त अब बच्चा पनि ढिलो भएको होइन, तिनीहरूले त मेरो अब पहिलाको साथीहरू त फेसबुकतिर यता सामाजिक सञ्जालतिर पनि खासै नहुने रहेछ कि है, किनभने त्यो बेलामा फेसबुक थिएन। जब फेसबुक चलाउने भइसकेपछि यतैतिरको साथीहरू भयो होइन, अनि त्यो जोइन नभएपछि धेरै कुराहरू थाहा नहुने रहेछ। अनि भेट भयो बाटोमा, रितिका तिम्रो त डिभोर्स भयो अरे। अब के फेरि मेरो यति राम्रो छ होइन, मेरो बरु करियरको कुराहरूमा मलाई सफलता मिलेको छैन होला होइन, हरेक अरू अरू कुराहरूमा साथीभाइहरूबाट बरु म दुखी छु होला होइन, तर म मेरो घर परिवारबाट एकदमै आनन्दित छु क्या, एकदम खुसी छु क्या। तर त्यही त भन्नुहुन्छ
डिभोर्सी भएको हो भनेर सोध्नुहुन्छ, हाँस उठ्छ।
एकदम मजाले हाँस उठ्छ। अनि मैले हाँसैमा अँ हो हो अँ होला भनिदिन्छु क्या होइन।
ओके
अनि पछि त्यही साथीले फेरि फोन गरेर सरी मैले गलत सोचेछु होइन। पछि जब मैले अँ हो हो भन्थेँ होइन, उसले मलाई सर्च गरेर हेरेछ नि त, त्यसपछि उसले पनि केही नराम्रो बोल्यो कि जस्तो लाग्यो होला, अनि पछि आफै फोन गरेर मलाई सरी है मैले यस्तो बोलेँ भनेर भन्दै थिएँ।
ओके, जस्तो यो इन्डस्ट्रीमा तपाईँको मितिनी हुनुहुन्छ ज्योति मगर, जो आफैमा एकदमै राम्रो कलाकार पनि हुनुहुन्छ, कतिको राम्रो सम्बन्ध छ मितिनी ज्योति मगरसँग?
हजुर, एकदमै राम्रो सम्बन्ध छ। मैले म आफू मेरो परिवार पछिको माया गर्ने मान्छे भनेको मेरो मितिनी हो होइन। त्यो खै उहाँसँग के भयो भयो सुरुमै होइन, सुरुको उहाँ रोल्पाबाट आउनुभएको हो, म दाङमै।
हो।
अनि फर्स्ट दिनमै हाम्रो क्लास चलिरहेको थियो, उहाँ अलि ढिला आउनुभएको थियो कि फर्स्ट दिन क्लासमा। अनि आउने बित्तिकै बस्ने ठाउँहरू थिएन, फेरि हाम्रो त अब सहरको स्कुल, उहाँ अलि उहाँबाट आउनुभएको होइन। अनि त्यति बेला त अब ज्योति मगर केही पनि थिएन नि त। अनि आउनुभयो क्लासमा, छिर्नुभयो, क्लास सुरु भइरहेको थियो, बस्ने ठाउँै थिएन क्या। अनि पछाडि जानुभयो, ठाउँ छैन बस्ने, भए पनि त्यो सहरका केटीहरू होइन पारा देखाइहाल्ने। अनि हामी 5 जना बसेको थियौँ सेकेन्ड बेन्चमा। मैले चाहिँ आउनु भनेर बोलाएँ कि उहाँलाई बस्न, म छेउमा बसेको थिएँ, बोलाएँ। अनि मेरो साइडको साथी चाहिँ रिसायो कि किन बोलाइस् भनेर। अनि म आफू यता कुनामा गएर उहाँलाई बसालेको छु कि त्यो सुरुकै के त्यो छिर्ने बित्तिकैबाट यो हुनु रहेछ खास सायद है, हामीले यहाँसम्म पुग्नु रहेछ। अनि त्यो सुरुमा ढोकाबाट छिर्ने बित्तिकै मलाई कस्तो त्यो एकदमै त्यो भित्रैदेखि नै के भएको भएको क्या, सायद अहिले यहाँसम्म आउनु रहेछ
कुनै बेला ज्योति मगरको कन्ट्रोभर्सी आउँदै गर्दाखेरि तपाईँ साथी मितिनी एउटा फ्यामिलीभित्रको मान्छे हुँदै गर्दाखेरि कतिको तनाव हुँदो रहेछ? त्यस्ता खालका कुराहरू आइरहेका हुन्छन् नि उहाँको त?
भने नि। उहाँको कन्ट्रोभर्सी आउँदाखेरि हामी सँगै यति रोएर हिँडेका छौँ होइन। फेरि त्यो बेलामा उहाँलाई चाहिँ एउटा नाम कमाउने एउटा आफ्नो आफ्नो एउटा वे छ नि त होइन, यो म गर्छु भन्ने एउटा अडिग हुने होइन। अनि तर त्यो गाली गलौजले गर्दाखेरि उहाँलाई केही नराम्रो हुन्थ्यो होला, उहाँले नदेखाउन चाहँदै चाहँदै पनि देखिन्थ्यो कि रुनुहुन्थ्यो कि उहाँ होइन। घरमा यत्तिकै बस्दा नि रुनुहुन्थ्यो, कुरा गर्दा गर्दै रुनुहुन्थ्यो, बाहिर खाजा खाँदा यत्तिकै रुनुहुन्थ्यो होइन। त्यो बेलामा धेरै सम्हालेर सम्झाएर धेरै अगाडि पछाडि हिँडेको छौँ।
ओके, त्यो भएर तपाईँहरूको सामिप्यता अहिले पनि राम्रो छ।
एकदमै राम्रो छ।
ओके, तपाईँ गायिका हुन्।
होइन। कहिलेकाहीँ अब सँगै सुतेपछि लात्ती लाग्छ भन्छन् नि होइन, कहिलेकाहीँ उहाँलाई मेरो कुराहरू चित्त बुझ्दैन, कहिलेकाहीँ उहाँको कुराहरू मलाई चित्त बुझ्दैन, त्यो आफ्नो ठाउँमा छ। तर भने नि मैले, मलाई मेरो म आफू मेरो घर परिवार बाहेकको मलाई एकदमै माया लाग्ने, उहाँले मलाई जतिसुकै मलाई काटे पनि मारे पनि मैले चाहिँ माया मार्न नसक्ने व्यक्ति हो क्या उहाँ।
ओके, तपाईँ गायिका भएको हिसाबले कार्यक्रमको अन्तिम अन्तिम बसाइमा पनि छौँ। अन्तिममा हामी एउटा गीत सुन्छौँ नि तपाईँको।
हुन्छ, मेरो चाहिँ एउटा मेरो म फर्स्टको गीत गाउँदिनँ, अर्को गाउँछु ल। खुमन अधिकारी दाइ र मैले गाएको थियौँ केटी पट्याउने गीत। यो गीत चाहिँ लोकदोहोरी इन्डस्ट्रीको पहिलो ऐतिहासिक भिडियो हो। त्यहाँ धेरै कोरस राखेर 80 जना कोरस ब्याक डान्सरहरू राखेर एउटा ऐतिहासिक भिडियो बनाउन सफल भएको थिएँ। गीतले राम्रै थियो त्यो बेलामा होइन। केटी पट्याउने भन्ने गीत थोरै गाउँछु। मुसुक्क हाँसेर बोल्नुपर्छ केटा हो केटी पट्याउन, मन परेको छ भनी भन, जिब्रो पड्काइ उत्याउलो नबन सबलाई लट्ठ्याउन, जानी राख तरिका सबलाई लट्ठ्याउन, मुसुक्क हाँसेर बोल्नुपर्छ केटा हो केटी पट्याउन भन्ने गीत।
ओके, त्यति बेला सायद 6-7 वर्ष अगाडि एकदमै चलेको गीत, 8 वर्ष अगाडि जे होस् खुमन अधिकारी तपाईँको सहकार्य मन पराउनु भएको थियो दर्शकहरूले।
7-8 वर्ष। हजुर हजुर।
ओके, जस्तो त्यति बेला हुन त अन्तिम अन्तिममा छौँ, अन्तिम अन्तिममा हामीले एक दुईवटा प्रश्न मात्रै मैले तपाईँलाई गर्न चाहेँ। त्यति बेला तपाईँहरू एकदमै सिस्टममा बसेर गीतहरू गाउनुहुन्थ्यो। अहिले पछिल्लो समय दोहोरी क्षेत्र बिस्तारै धराशय बन्दैछ, दोहोरी क्षेत्र सिङ्गो दोहोरी क्षेत्र नै त्यति धेरै कन्ट्रोल हुन पनि सकेको छैन। अध्यक्ष रिता थापाले जे जति गरिराख्नु भएको छ उहाँको कामलाई हामी उच्च सम्मान गर्छौँ, तर पनि कलाकारहरूले मान्नुहुन्न कि आफै गति छाड्दै हिँड्नु भएको छ। केही भन्न चाहनुहुन्छ जसले छाडा प्रविधि भित्राउनु भएको छ लोकदोहोरी क्षेत्रलाई?
त्यही त कि मैले अस्ति स्ट्याटस पनि लेखेको थिएँ होइन, तर फेरि यस्तो हुँदो रहेछ क्या, हामीले हाम्रो स्ट्याटस मनमा लागेको कुराहरू लेख्ने हो होइन, अनि चलेको मान्छेहरूको सबै बिग्दो रहेछ यो पर्दा पछाडिको कथाहरू होइन, पर्दा पछाडिको कलाकारहरू होइन। जस्तो हामी त, म त धेरै पछाडिको हो नि त, काम गरेर पनि सफल नभएको मान्छे होइन, त्यसमा पनि मलाई त्यो असन्तुष्टि चाहिँ छैन, सन्तुष्टि नै छु। तर कति कुराहरू मनमा लागेको कुराहरू लेखिन्छ होइन, अनि चलेका मान्छेहरूले, भाइरल मान्छेहरूले अथवा चलेका मान्छेहरूले लेख्दा चाहिँ त्यसको धेरै हल्लाहरू हुन्छ होइन, हामीले लेख्दा त्यो सुनसानै हुन्छ। मलाई डर लाग्छ कि कहिलेकाहीँ रिता दिदी कहिले भन्दा एक्लै त हुनुहुन्न भन्ने लाग्छ क्या, किनभने यस्तो छ नि यो भित्रको माहौल होइन, यता पनि ठिक्क यता पनि ठिक्क उता पनि ठिक्क हुने क्या होइन। एउटा लेडिज मान्छे त्यो पोस्टमा पुगेर एउटा लिड गरिराख्नु भएको छ होइन, अनि त्यो बेलामा त हामीले मन खोलेर गलत छ भने गलत भन्ने हो, सही छ भने त सही भन्ने हो नि त। तर यता पनि ठिक्कै उता पनि ठिक्कै यो चिप्लेसी गर्छ नि यो बिचको मान्छेहरू क्या, मलाई धेरै कानले पनि सुनेको छु, मलाई धेरै थाहा छ, तर बोलेर त्यो ठाउँमै पुग्दैन।
छाडा गाउनेलाई चाहिँ तपाईँको के छ सुझाव?
त्यही त भने नि मैले भन्दैछु क्या, दिदीले यो एउटा जुन आफ्नो अडिग लिनु भएको छ नि, दोहोरी भनेको दोहोरी नै हुनुपर्छ क्या होइन। मैले भन्न खोजेको हस्पिटलमा हस्पिटलकै काम हुनुपर्छ क्या, ब्युटिसियनको काम हस्पिटलमा हुँदैन नि त, दोहोरीमा दोहोरीकै काम हुनुपर्छ क्या होइन, अनि आधुनिकमा आधुनिकै काम हुनुपर्छ क्या भन्नाले ऱ्यापमा ऱ्यापकै काम हुनुपर्छ। दोहोरी भने नि हस्पिटलमा उपचारको काम हुन्छ नि त, त्यहाँ गएर मेकअपको काम त हुँदैन, मेकअपको काम त यता पार्लरतिर हुन्छ। भनेपछि दोहोरीमा त दोहोरीकै काम हुनु पऱ्यो नि त। यति हो। अब यसलाई कसरी बुझ्नुहुन्छ होइन, बुझाइमा भर पर्छ। मैले चाहिँ दोहोरी दोहोरी नै हुनुपर्छ। अब अलिकति कहिलेकाहीँ गाउँदा सानोतिनो गल्तीहरू हुन्छन् मान्छेबाट, तर त्यसलाई सुधार्दै लग्नुपर्छ क्या। हाम्रो रिता दिदीले जुन एउटा त्यो लिनुभएको छ, मलाई खुसी लाग्छ एउटा केटी मान्छे भएर होइन यतिको आँट गर्नु भनेको राम्रो हो। तर मलाई डर पनि लाग्छ क्या, दिदी कहिले कतै एक्लै त हुनुहुन्न भन्ने, किनकि दिदी त मनदेखि लाग्नु भएको छ नि त होइन। मैले त्यसरी प्रत्यक्ष भेटेर कुरा गर्ने मौका त पाएको छैन, तर म बाहिरको माहौलहरूसँग अलिकति घुलमेल हुँदाखेरि बुझ्छु कि मान्छेहरू यता पनि ठिक्क उता पनि यता मच्याउने फेरि यता मच्याउने होइन। त्यो कुराले गर्दाखेरि एउटा लिड गर्ने मान्छे चाहिँ लास्टमा एक्लै हुन्छ कि भन्ने चिन्ता चाहिँ लाग्छ।
ओके, अन्तिममा पनि रहेका छौँ। के छ अब गीत आउने तयारीमा छन् कि अथवा के छ, तिज पनि नजिकै छ?
त्यही त, एउटा मैले मितिनी भन्ने गीत गरेको थिएँ, त्यो राम्रो पनि भएको थियो होइन। हामी मितिनी मितिनी गाएको थियौँ, नाचेको थियौँ। मितिनी 2 गरौँ कि भन्ने सोच चाहिँ छ, तर अहिले डिसिजन लिएको छैन, अझै टाइम छ। फेरि मेरो एकदम मुडमा भर पर्छ, मैले गर्छु भनेपछि एक दिनमै ल भनेर सुरु गर्न पनि सक्छु होइन, भने चाहिँ म ल्याङफ्याङ यत्तिकै बनाउन सक्छु। हेरौँ के हुन्छ।
ओके, अन्तिममा दर्शकहरूलाई जसले तपाईँलाई चिन्नुहुन्छ ऋतिका कुँवर भनेर र जसले तपाईँको गीत सुन्नुभएको छ, जसले यो अन्तर्वार्ता हेरेर बसिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
गीत सङ्गीतमा लागि जानेर नजानेर होइन, र मैले भने मेरो त्यस्तो गीतै गाएर खाने मेरो क्षमता पनि छैन, एउटा रहर हो। अब यही रहरलाई पछ्याउँदै हिँडेको छु होइन, जे जति फस्किन्छु मन पराइदिनु होला, सुझाव सल्लाहहरू दिनु होला, साथ सपोर्ट दिनु होला, त्यही हो।
ओके, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो। तपाईँ दर्शकमाझ कुनै समय निकै लोकप्रिय बन्न सफल हुनुभएकी लोक तथा दोहोरी गायिका ऋतिका कुँवर हुनुहुन्थ्यो। सम्भवतः उहाँ अलि कम मिडियामा आउने कलाकारमा पर्नुहुन्छ, गीत सङ्गीत गरिराख्नुहुन्छ, निरन्तर गर्नुहुन्छ, तर बिचमा कता कता हराउनुहुन्छ, फेरि दर्शकमाझ नयाँ नयाँ कोसेली लिएर आउनुहुन्छ। तर पनि कतिपय दर्शक श्रोताले चाहिँ उहाँको गीत सुन्नुहुन्छ, मान्छे नचिन्ने एउटा समस्या पनि रहेको थियो। पक्कै पनि अन्तर्वार्ता हेरिसके पश्चात दर्शकहरूलाई के पनि एउटा सल्लाह सुझाव दिन चाहे भने हामी लोकदोहोरीलाई माया गर्ने लोकदोहोरी पारखीहरू हौँ। त्यो भएको भएर हामीले कसको गीत सुन्दैछौँ, कसलाई अलिकति बढी माया गर्नुपर्छ भनेर भन्ने कुराको पहिचान हामी दर्शक श्रोताले गर्नुपर्छ भन्दै आजको कुराकानी कस्तो लागेको छ हामीलाई जस्ताको तस्तै प्रतिक्रिया पठाउन नभुल्नुहोला। र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस 4K टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेज मार्फत पनि हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै सूचना, सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।